अनेरास्ववियुका केन्द्रीय अध्यक्ष रञ्जित तामाङजीलाई नेपाल आजको स्टुडियोमा सर्वप्रथम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सर, आज असोज 19 गते, आज बिहानैदेखि आज एउटा राजनीतिक विषयले ठुलो चर्चा पाएको छ, विशेष गरी नेपाली समाजमा।
हजुर।
अझ भन्नुपर्दाखेरि टक अफ the town भएको छ सर।
हजुर।
आज हिजो सरहरूले यो आइजिपी, नेपाल प्रहरीका आइजिपी सर्वेन्द्रनाथ खनालजीको राजीनामाको माग गर्नुभएको रहेछ, गृहमन्त्रीजी रामबहादुर थापा बादलजीलाई भेटघाट गरेर सर लगायत सांसद नबिना लामाजीको टोलीले।
हजुर। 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 हजुर।
सर, यो आइजिपीको राजीनामा माग्नुको पछाडिको कारण के होला सर?
हामी सबैलाई थाहा छ कि गत साउन 10 गते राति कञ्चनपुरमा हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार हत्याकाण्ड अहिले आम मानिसमा चासो र चिन्ताको विषय बनेको छ।
हजुर।
आम मानिसले निर्मला बलात्कार हत्याकाण्डका आरोपीहरू कहिले पक्राउ पर्छन्, तिनीहरू कानुनको दायरामा आउँछन् कि आउँदैनन्, गृह प्रशासन वा प्रहरी प्रशासनले अपराधीहरू पक्राउ गर्छ कि गर्दैन भन्ने सबैभन्दा धेरै मानिसको अहिले चासो छ। त्यो सन्दर्भमा हामीले करिब 70 दिन पछाडि हामीले भनेका छौँ, यो चाहिँ निर्मला हत्याकाण्डको आरोपीहरू अहिलेसम्म किन पक्राउ पर्न सकेनन्, निर्मलाका परिवारले न्यायको लागि कहिलेसम्म घिटघिटाउने र निर्मलाको न्यायको निम्ति हिजो हामीले दोहोऱ्याएर गृहमन्त्रीज्यूलाई भेट्यौँ र अनुसन्धान कहाँ पुगेको छ र त्यो अनुसन्धान अनुरूप अपराधीहरू अहिलेसम्म किन पक्राउ पर्न सकेनन् र निर्मलालाई न्यायको वातावरण कहिले बन्न सक्छ र यो बन्न सकेन भने प्रहरी प्रशासनले पनि स्वीकार गरेको पटक पटक विभिन्न प्रकारका छानबिन समिति, कहिले एसएसपीको नेतृत्वमा, कहिले डिआइजीको नेतृत्वमा, अहिले त उच्चस्तरीय समिति बनिराखेको छ।
हजुर।
त्यो उच्चस्तरीय समितिको पनि सदस्य एकजना वीरेन्द्र केसी समथिङ, उहाँहरूले प्रतिवेदन पेस गरिसके पछाडि पनि उहाँमाथि पनि भर्खरै आक्रमण भयो।
हजुर। हजुर, हो, अस्ति।
त्यो आक्रमणमा सहभागी कसले आक्रमण गर्यो, किन आक्रमण गर्यो भन्ने कुरा पनि निर्मला हत्याकाण्डसँग सम्बन्धित छ। र निर्मलालाई न्याय दिलाउनको लागि एकजनाको त प्रहरीको गोलीबाट मृत्यु भइसकेको छ, केही अङ्गभङ्ग भएका छन्, घाइते छन्, अपाङ्ग छन्, गोली लागेको छ, औषधि उपचार भइरहेको छ र अहिले पनि विभिन्न प्रकारको आन्दोलन चलिरहेको छ। न्याय कमजोर भएको जस्तो, मानिसको न्यायप्रतिको आशा र विश्वास मर्दै गएको जस्तो यो अवस्थामा यो जिम्मेवार सरकारले, उत्तरदायी सरकारले, उत्तरदायी प्रशासन संयन्त्रले यसको जवाफ दिनुपर्छ भनेर हामीहरूले हिजो नैतिक प्रश्न उठाएका हौँ।
हजुर।
यदि अपराधीहरू पक्राउ नपर्ने, निर्मला हत्याकाण्डका दोषीहरू कानुनी दायरामा नआउने, निर्मलाले न्याय नपाउने हो भने यसको नैतिक जिम्मेवार कसै न कसैले त लिनु पर्यो नि। मानिसको प्रशासनप्रतिको, मानिसको कानुनप्रतिको विश्वास मर्न दिनु हुँदैन भनेर हिजो हामीले नैतिक प्रश्न उठाएका हौँ। यसको अर्थ हामीले प्रहरी प्रशासनको मनोबल गिराउन खोजेका होइनौँ। हामी भन्न चाहन्छौँ प्रहरी प्रशासनको मनोबल गिराउने हाम्रो कुनै अभिप्राय छैन। हामी भन्न चाहन्छौँ प्रहरीले गरेका राम्रो काममा हामीले प्रशंसा गरेका छौँ, तारिफ गरेका छौँ र प्रहरी प्रशासनले राम्रो गर्यो भने आज हामीले जसलाई नैतिक प्रश्न उठाएका छौँ उहाँलाई नै भोलि हामी 50 किलोको फुलमाला लगाएर हामी रिङ रोडमा उहाँलाई सम्मान गरेर उहाँलाई चाहिँ बग्गीमा हिँडाउन हामी तयार छौँ, रथयात्रा गर्न हामी तयार छौँ। तर अहिले सबैको चासो बडा दसैँ लाग्न लागेको छ, सबैको चासो यतिका दिनसम्म निर्मलाको हत्यारा पत्ता नलाग्दा सबैतिर प्रश्न उठेको छ।
हजुर।
त्यसैले हामीले यो नैतिक प्रश्न उठाएको र अनेरास्ववियु क्रान्तिकारी देशको जिम्मेवार विद्यार्थी सङ्गठन हो। यसले जहिले पनि जनताको आवाजको प्रतिनिधित्व गर्छ, यसले जहिले पनि न्यायको पक्षमा उभिन्छ। यो मण्डली विद्यार्थी सङ्गठन होइन जसले न्यायको विरुद्धमा जाइ लाग्ने, जसले जनताको आवाजको विरुद्धमा गतिविधि गर्ने यो सङ्गठन होइन। र हिजो हामीले जुन नैतिक प्रश्न उठायौँ त्यो निर्मलाको न्यायको लागि हामीले नैतिक प्रश्न उठाएका हौँ। यसमा कुनै अरू मनसाय छैन, यसलाई तोडमोड गर्नुपर्ने पनि कुनै जरुरी छैन। यसो हुँदा अहिले जनताले जे चाहेका, जनताको हरेक मनमा लागेको आवाज र प्रश्न हामीले उठाएको हुनाले यो विषय अहिले चर्चाको विषय हुनु स्वाभाविक जस्तो लाग्छ।
सर, अहिले सरले चाहिँ आइजिपी खनालको राजीनामाको विषयमा जुन सरले अहिले अभिव्यक्ति भन्नुभयो, दिनुभयो, एकातिर सरको अभिव्यक्ति आफ्नो ठाउँमा जायज होला भने अर्कोतिर मार्केटमा रुमर के छ भने सर, सत्यमान लामा भन्ने नेकपासँग सम्बन्धित कार्यकर्ता अथवा विद्यार्थी अथवा व्यवसायी जो हुनुहुन्छ उहाँलाई सरहरूले चाहिँ रिहा गर्नको लागि पटक पटक चाहिँ अनुरोध गर्नुभएको र त्यो अनुरोधलाई चाहिँ आइजिपी खनालले लत्याउँदै गएको र भनेको हुनाले त्यसैको आक्रोश स्वरूप अहिले चाहिँ गृहमन्त्री कहाँ पुग्नु भएर राजीनामा मागेको भन्ने बजारमा एउटा रुमर छ।
हजुर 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 हजुर
अर्को मेरो प्रश्न सर, खासमा भन्ने हो भने त मुलुकको गृह प्रशासनको नेतृत्व त गृहमन्त्रीज्यूले लिनुहुन्छ।
हजुर।
यो अहिले निर्मला पन्त जुन प्रकरण सरले उठाउनु भयो निश्चय पनि दुःखदायी, अत्यन्त दुःखदायी घटना हो यो। हाम्रो पत्रकारको तर्फबाट भन्दाखेरि पनि हामीले पनि निर्मला पन्तको परिवारले न्याय पाउन् भन्नको लागि पत्रकार जगतले पनि सशक्त आवाज उठाइरहेको छ सर। यो गृहमन्त्रीजी जिम्मेवार होइन सर, आइजिपी त त्यो पछाडिको श्रेणीमा पर्छ, के भन्नुहुन्छ सर?
म सबभन्दा पहिला तपाईँको प्रश्नमा के कुरा भन्न चाहन्छु भने व्यक्तिगत हिसाबले म तपाईँले भनेको व्यक्तिलाई म चिन्दिनँ। हामीले राखेको मागपत्रमा हामीहरूले के भनेका छौँ भने मागपत्रको 4 नम्बरमा बलात्कार, एसिड प्रहार र जघन्य अपराधमा आजीवन कारवाहीको व्यवस्था गरियोस्, यस्ता अपराधमा क्रिमिनल क्यास्ट्रेसनको सजाय अवलम्बन गरियोस् भनेर हामीले 4 नम्बरमा के भनेको छ भने जघन्य अपराधमा संलग्नहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् भनेर हाम्रो मागपत्रमा हामीले लेखेका छौँ।
हजुर हजुर हजुर,
तपाईँले नाम लिएको व्यक्ति वा अरू कुनै जघन्य अपराधमा संलग्न भएका मेरै परिवारका मान्छे भए पनि उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले यसमा भनिएको हो।
एकदम एकदम
कोही वा व्यक्ति यो वा त्यसलाई छोडाउनको लागि आदि इत्यादि भएको छैन। म तपाईँलाई व्यक्तिगत हिसाबले भन्दा म पनि आइजिपी सर्वेन्द्र खनालको प्रशंसक हुँ। उहाँका अरू धेरै राम्रा कामहरूको मैले प्रशंसा पनि गरेको छु सार्वजनिक रूपले पनि, र आज पनि म गर्न चाहन्छु। तर आज जुन घटनामा उभिएर हामीले प्रश्न उठाएका छौँ यसको अर्थ उहाँसँग हामीले केही बार्गेनिङ गरेर, उहाँसँग केही माग पेस गरेर, उहाँले हामीहरूले भनेका केही कुराहरू पुरा नगरेको हुनाले यो उठाइएको भनेर यो विषयलाई डाइभर्ट गर्ने कुरा हो। यो विषयलाई गम्भीरतापूर्वक बुझ्ने भन्दा विषयलाई गलत ढङ्गबाट अपव्याख्या गर्ने यो एउटा चलन हो। यो आरोप हो, लालछना हो।
हजुर,
यो आरोप र यो लालछनाको अगाडि निर्मलाको न्याय छायामा पर्नु हुँदैन।
राइट,
त्यो हाम्रो हो भने पनि बाँकी दिनहरूमा, निकट दिनहरूमा खुल्ला। यदि हामीले गलत मनसाय राखेर यो गरेका छौँ भने पनि हामी पनि जनताको कठघरामा कुनै दिन उभिनु पर्ला र त्यसको जवाफ दिनु पर्ला। हामी त्यसको लागि तयार छौँ। तर निर्मलालाई न्याय दिने कुरामा यो विषयलाई डाइभर्ट गरिनु हुँदैन। कपोकल्पित र कृत्रिम विषयहरूलाई उठान गरेर यो विषयलाई, यो मुद्दालाई र हाम्रो आवाजलाई कमजोर पार्न सकिन्छ भनेर कसैले नसोच्दा राम्रो हुन्छ। यो हाम्रो मात्रै आवाज होइन, यो देशको आवाज हो। आज हामीले देशको आवाज बोलेका छौँ। देशको आवाज आज नबिना लामालाई, रञ्जित तामाङलाई उनीहरूको मनसायको कारणले उठाए एजेन्डा भनेर देशको आवाज थुनिँदैन। मेरो आवाज थुनिएला, नबिना लामाको आवाज थुनिएला, तर देशको आवाज थुनिँदैन। निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर न्यायको लागि लडिरहेकाहरूको आवाज यो लालछनाहरूले छेक्न सक्दैन, पहिलो कुरा।
हजुर हजुर
दोस्रो कुरा हामीहरूले भनेका छौँ, प्रहरी प्रवक्ताले केही समय अगाडि नै स्वीकार गर्नुभएको छ, प्रारम्भिक अनुसन्धानमा नै प्रहरीको गल्ती भयो, उहाँहरूले निलम्बन गर्नुभएको छ। यो मेरो भनाइ होइन, यो हाम्रो आरोप होइन, प्रहरीमाथि यो हाम्रो खबरदारी, यो हाम्रो चाहिँ प्रश्न होइन। प्रहरी प्रशासन स्वयंको स्वीकारोक्ति हो यो। निलम्बन गर्नुभएको छ उहाँहरूले प्रहरी अधिकारीहरूलाई, एसपी सहितको निलम्बनमा छ।
हजुर हजुर
उहाँहरूको लापरवाहीको कारणले, उहाँहरूको गैर जिम्मेवारीपनको कारणले यो घटनाका सबुत प्रमाणहरू मेटिए भन्ने कुरामा प्रहरी कन्भिन्स छ भने कुनै प्रहरीले काहीँ कुनै घटना घटायो अथवा प्रहरीको काहीँ न काहीँ कमजोरी देखियो भने त्यसको नैतिक जिम्मेवारीको भागीदार को हुन्छ? तलको सिपाही हुन्छ या सम्बन्धित संरचनाको, सम्बन्धित सङ्गठनको प्रमुख हुन्छ? हामीले नैतिक प्रश्न उठाएको हो।
हजुर
यसो हुँदा आइजिपीदेखि माथि अरू राजनीतिक नेतृत्व गर्ने, नीति निर्माणको तहमा नेतृत्व गर्ने नेताहरू पनि स्वाभाविक रूपले जोडिनुपर्छ। म यहीँ पनि भन्न चाहन्छु, निर्मला पन्तको 70 दिनदेखिको जुन अनुसन्धान चलिरहेको छ त्यो अनुसन्धानको प्रतिवेदन सार्वजनिक तत्काल होस्, अपराधी पत्ता लागोस्, कसैको राजीनामा कसैको बर्खास्ती वा कसैप्रति हाम्रो प्रश्न छैन।
हजुर
हामी कसैलाई औँला उठाउन चाहँदैनौँ।
सर, यो प्रतिवेदन सरकारले किन प्रकाशित नगरेको होला? त्यसमा केही रहस्य होला?
होइन, हामीहरूले बुझेअनुसार प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, उहाँ आएपछि बुझाउँछौँ भन्ने गृहमन्त्रीको हिजो स्पष्टोक्ति थियो।
ए अच्छा अच्छा,
म यो कुरा स्पष्ट गर्न चाहन्छु।
हजुर हजुर हजुर
हामी आशा गर्छौँ चाँडै होस्। गृहमन्त्रीज्यूलाई पनि हामीले हिजो त्यही भनेका छौँ।
हजुर हजुर
आजको आज उहाँलाई बर्खास्त गर्नु पर्यो, राजीनामा दिनु पर्यो, होइन भने हामी सडकमा भोलिदेखि टायर बाल्न जान्छौँ भनेर हामीहरूले भनेका छैनौँ। जति सक्दो चाँडो हाम्रो आशय निर्मलाले न्याय पाउनु पर्यो, अपराधीहरू पक्राउ पर्नु पर्यो। यदि अपराधीहरू पक्राउ पर्न सकेनन्, निर्मलाले न्याय पाएनन् भने जनताको न्यायप्रतिको, प्रशासनप्रतिको, सरकारप्रतिको विश्वास के हुन्छ? यसरी सरकार चल्न सक्छ? अपराधले, श्रृङ्खलाबद्ध अपराधहरूले प्रश्रय पाउँदैनन्। त्यसैले हामीले नैतिक प्रश्न उठाएको। नैतिक प्रश्न उठाउँदै गर्दा त्यो नैतिक प्रश्नमा भोलि आज आइजिपी मात्रै होइन, भोलि तपाईँले भन्नुभयो जस्तो अरू सबै पर्न सक्छ। त्यसमा नैतिक जवाफदेहिता सबैसँग हुनुपर्छ।
हजुर।
हामीले सुशासन भनेकै त्यही हो। यो सरकारले सुशासनको पक्षमा वकालत गरेको छ। यो सुशासन सरकारको प्रतिबद्धता हो। सरकारले सुशासनको प्रत्याभूति गराउन सकेन भने जनताभन्दा बलिया कोही छैन। यो हामी सबैले मार्क्सवादले पनि स्वीकार गरेको कुरा हो। यो चाहिँ प्रजातान्त्रिक सिद्धान्त स्वीकार गर्नेहरूले पनि स्वीकार गरेको कुरा हो। त्यसैले सुशासनको सन्दर्भमा सरकारको जे प्रतिबद्धता हो, जनताले न्याय मरेको र जनताले कानुन प्रशासनमाथि विश्वास मर्ने स्थिति भयो भने स्वाभाविक रूपले यसको नैतिक जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्छ। त्यसो गर्दा यो क्रमशः को कोसम्म कसले लिनुपर्ने हो यसको बारेमा सबै जानकार छन्।
सर, पोलिटिकल मार्केटमा नेकपाभित्र, सत्तारूढ दल नेकपाभित्र र यसैको भातृ सङ्गठन अनेरास्ववियुका सांसद नबिना लामा र अध्यक्ष रञ्जित तामाङजीले फेरि आइजिपी खनालको राजीनामाको माग गर्नु नम्बर 1 थियो।
हजुर हजुर,
नम्बर 2, त्यसै त नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालजीले पनि सरकारको खुल्लमखुल्ला आलोचना गरेको हुनाले यो अहिले योले गर्दाखेरि चाहिँ यो सत्तारूढ दलभित्र अस्थिरता र विग्रह ल्याउने सन्देश फैलायो भन्ने पनि मार्केटमा रुमर देखेको सर, के भन्नुहुन्छ सर?
यो होइन, यो गलत कुरा हो। किनभने तपाईँ प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म र एउटा सामान्य कोही जिम्मेवार निर्मलाले न्याय पाउनुपर्छ र अपराधीहरू पक्राउ पर्नुपर्छ भन्ने कुरामा सामूहिक प्रतिबद्धता छ।
हजुर
हाम्रो पार्टीको कुनै एउटा सामान्य कार्यकर्ता समर्थकदेखि हाम्रो पार्टीको अध्यक्षहरूसम्म निर्मलालाई न्याय दिलाउनुपर्छ, अपराधीहरू कानुनको दायरामा आउनुपर्छ र छानबिनलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुरामा एकदम स्पष्ट हुनुहुन्छ। हाम्रो यो कुराले कुनै त्यो चाहिँ पार्टीभित्र वा सङ्गठनभित्र यसले दरार पैदा गर्दैन, बरु यसले पार्टीभित्र एकरूपता पैदा गर्छ। निर्मलालाई न्याय गराउने कुरा अहिले पार्टीको आधिकारिक कुरा हो, पार्टीको निर्णय हो।
हजुर हजुर
पार्टी निर्मलालाई न्याय दिलाउन चाहन्छ। पार्टी अपराधीहरू पक्राउ परुन्, सुशासन कायम होस्, कुनै पनि अपराधीहरू भाग्न नपाउन् र जति सक्दो चाँडो प्रशासनले उनीहरूलाई कानुनी दायरामा ल्याओस् भन्ने चाहन्छ। त्यसैले यो अहिले जे कुरा मुद्दा हामीले उठाइरहेका छौँ, यो नउठाउँदा बरु पार्टीभित्र यसले विभिन्न प्रकारको समस्याहरू सिर्जना गर्छ।
हजुर
किन उठाएन, किन बोलेन, किन धारणा राखेन भन्ने हुन्छ। तर निर्मलालाई न्याय दिलाउने कुरामा हाम्रो पार्टीमा मैले बुझेसम्म सबै नेताहरूमा एकरूपता छ। यो एजेन्डा र यो मुद्दाले पार्टीभित्र विग्रह पैदा गर्दैन, एकरूपता पैदा गर्छ।
हजुर हजुर। सर, यो आइजिपी खनालको पर्सनालिटीलाई त अघि पनि सरले चाहिँ म प्रशंसक हुँ भनेर चाहिँ उल्लेख गर्नुभयो।
हो,
बाहिर प्रहरी सङ्गठनभित्र के भन्ने चर्चा सुनिन्छ भने सर, यो आइजिपी खनालको चाहिँ पर्सनालिटी, व्यक्तित्व अलिकति रिजिड यानि कि कठोर प्रवृत्तिको छ, मै ठिक, मै हो, म चोखो, म इमान्दार भन्ने चाहिँ त्यो अहम, त्यो घमण्डपनाले काम गरेको छ भनेर भन्छ। सरको त्यस्तो कुनै व्यक्तित्व टकराव त्यस्तो कुनै भएको छ सर यो आदान प्रदानको क्रममा, नोट एक्सचेन्ज भेटघाटको क्रममा?
छैन, बिल्कुल छैन, बिल्कुल छैन। म एकचोटि उहाँ आइजिपी भइसकेपछि उहाँलाई बधाई दिन उहाँको कार्यकक्षमै पुगेको थिएँ।
हजुर
बाई the way उहाँले मलाई टाइम दिनुभयो र व्यक्तिगत हिसाबले पनि म उहाँको धेरै आनीबानी हाउभाउ त म जान्दिनँ, तर एज अ प्रोफेसनल एउटा प्रहरी अधिकृतको रूपमा चाहिँ उहाँको आफ्नो काम गर्ने तरिका, शैली, एटिच्युड मलाई मनपर्छ, मलाई राम्रो लाग्छ।
हजुर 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 हजुर
व्यक्तिगत हिसाबले म उहाँप्रति मेरो आफ्नो केही छैन, एकदम स्पष्ट गर्न म चाहन्छु।
हजुर
तर यो व्यक्तिको कुरा होइन, यो पर्सनालिटीको कुरा होइन, कसैको ह्याबिटको कुरा होइन। समय र सन्दर्भले आज यस्तो भयो कि त्यसको जवाफ दिने एउटा जिम्मेवार ठाउँमा, एउटा जवाफदेहिताको एउटा सर्वोच्च ठाउँमा आज उहाँ पनि हुनुहुन्छ। त्यस हिसाबमा हामीले उहाँलाई जवाफदेहिताको आधारमा मात्रै हामीले नैतिक प्रश्न गरेका हौँ। त्यस अर्थमा हेर्दाखेरि उहाँसँग कुनै व्यक्तिगत आदि इत्यादि होइन। म त जति समय उहाँसँग भेट भयो त्यस आधारमा भन्दाखेरि त म उहाँसँग मेरो सबभन्दा राम्रो सम्बन्ध छ।
सर, भनिन्छ आइजिपी सर्वेन्द्रनाथ खनाल अतीव शक्तिशाली हुनुहुन्छ, सरहरूले उठाउनु भएको कुराको सुनवाई हुन्छ भन्ने सरलाई कतिको विश्वास छ?
नै उहाँ पनि देशको एउटा जिम्मेवार प्रहरी प्रमुख हुनुहुन्छ। यत्रो संस्थाको धेरै लामो समय प्रोफेसनल्ली प्रहरीमा काम गरेर आउनुभएको छ। उहाँको पनि यो घटनाप्रति कुनै उदासीनता हो जस्तो त मलाई लाग्दैन, तर चाहिँ परिणाम अहिलेसम्म नआउँदाखेरि उहाँमाथि नैतिक प्रश्न उठेको कुरालाई उहाँले स्वाभाविक रूपमा लिनुहुन्छ र यो विषयमा उहाँले त्यही अनुसारको गम्भीरतापूर्वक अपराधीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने कुरामा आफ्नो भूमिका अझै बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
सर, अब कार्यक्रमको अन्तमा अलिकति फरक प्रसङ्ग।
हजुर
सर, हाम्रो पार्टी तत्कालीन नेकपा एमाले र चाहिँ माओवादी पार्टी एक भइसकेपछि त्यसका स्वत त्यसका चाहिँ भातृ सङ्गठन पनि एक हुने भनेको छ।
हजुर,
सर, यो हाम्रो विद्यार्थी सङ्गठनको एकीकरण हुनेमा कुन चरणमा पुग्नु भएको छ, के जानकारी दिनुहुन्छ कि सर?
हामी अन्तिम चरणमा छौँ। हामीले पार्टीले निर्माण गरेको कार्यदलको बैठकले नै हामीले सङ्गठनको नाम अनेरास्ववियु राख्ने भनेर निर्णय गरिसकेका छौँ, स्थापनाको नामै राख्ने भनेर। दुवैतर्फको केन्द्रीय समितिलाई मर्ज गरेर 479 को केन्द्रीय समिति बनाउने भनेर पनि हामीले टुङ्गो लगाइसकेका छौँ। र अरू केही प्राविधिक पक्षमा नेतृत्व कसले गर्ने भन्ने विषयमा चाहिँ पार्टीको नेतृत्वले, खास गरी पार्टीको सचिवालयले वा पार्टीको दुईजना अध्यक्ष कमरेडहरूले जनवर्गीय सङ्गठनहरूमा विभिन्न प्रकारका मनोविज्ञान वा एउटा नीतिगत आधार तयार गरेर यसको टुङ्गो लाउनु पर्ने भएको हुनाले यो अलिकति विलम्ब हुन गएको हो। दोस्रो कुरा चाहिँ पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री समेत हुनुभएको हुनाले र उहाँ चाहिँ विभिन्न सरकारको काममा र विदेश भ्रमणमा समेत व्यस्त हुनु परेको कारणले पनि पार्टीको एकता र जनवर्गीय सङ्गठनको एकताहरू अलिकति केही समय चाहिँ थातिरहेका हुन् जस्तो लाग्छ। मैले बुझेसम्म चाँडै नै पार्टीका शीर्ष नेताहरू बसेर एकतालाई पूर्णता दिने र यथाशक्य चाँडो एकतालाई तल तलसम्म जनताको लेभलसम्म पुर्याउने गरी उहाँहरूको बिचमा होमवर्क भइरहेको छ र हामी आशा र विश्वास गरेका छौँ जति सक्दो चाँडो विद्यार्थी सङ्गठनको अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीको बिचको पनि एकताले पूर्णता वा सार्थकता पाउनेछ।
सर, अत्यन्तै व्यस्तको बावजुद पनि नेपाल आजको लागि सरले समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।